What's up guys, धेरै भयो भ्लग नबनाएको। अनि आज चाहिँ म चाहिँ खास I'm very excited. आज चाहिँ म चाहिँ दुबई जाँदैछु क्या, के अरे इन्टरभ्यू। मैले पडकास्ट टाइपको सिरिज गरिरहेको छु नि त अहिले बारिस्टाकै जबहरूको बारेमा। सो म चाहिँ दुबई जाँदैछु, त्यहाँ मेरो दुईजना साथीहरूसँग चाहिँ पडकास्ट गर्नुपर्ने छ। पडकास्ट भनेर मतलब अब सानो नर्मल कसरी के कसो जर्नीहरू, काम कस्तो हुन्छ त्यस्तै टाइपको कुरा गर्नेवाला छु होइन। So I'm very excited. धेरै भयो के अरे दुबई नगएको पनि। अनि आज चाहिँ यसो दुबई पनि पुगौँ, साथीहरूसँग पनि ठ्याक्क टाइम मिलेको बेलामा इन्टरभ्यू पनि गरौँ होइन, कस्तो खालको के हुन्छ भनेर। अनि आज चाहिँ भेरी एक्साइटेड, धेरै भयो के अरे भ्लग पनि नबनाएको। कोठा पनि पुरै एकदमै मेसी छ होइन, है केही छैन होइन, पुरै मेसी छ नि होइन। सामानहरू है, सामान यही हो क्या युएईमा बस्नुको दुबईमा है। अब यो रुमको रेन्ट भन्यो भने 40,000 पुग्छ होला हौ, 40 नभनौँ 38,000, 38,000 यत्रो सानो रुमको। ल यो हाम्रो अब नेपालमा भयो भने त टोइलेट पनि यत्रै हुन्छ होला यार, यस्तो छ। महँगाइ त एकदमै धेरै नै हुन्छ होइन। अब म चाहिँ अझ यसमा पनि अब हामी त दुईजना बुढाबुढी बस्छौँ, सो अलिकति महँगै छ। आज चाहिँ सामान प्याक गर्दैछु म। यस्तो छ क्या, यो मेरो वर्किङ टेबल हो क्या, यो मेरो किप्याड के अरे किबोर्ड, यो चाहिँ 100 दिरामको हो, ब्लुटुथवाला हो क्या। यो मेरो माउस, आइरन पनि छ। यो ट्राइपड चाहिँ अलिक हेभी ट्राइपड हो क्या होइन, यो चाहिँ अलिक हेभी ट्राइपड हो। मैले चाहिँ सोचेको थिएँ अब पछि गए पछाडि अभियसली क्यामेरा पनि लिगि नै हालिन्छ, सो क्यामेरा लिग्ने भए पछाडि चाहिँ अलिकति सामान लिगिसके पछाडि अलिकति क्वालिटी नै लिगौँ भनेर अनि ब्यागमा प्याक गर्दैछु होइन। के के सामान चाहिन्छ आजको लागि सब प्याक गर्दैछु के। यो मेरो S24 Ultra, यसबाट मैले भिडियो रेकर्ड गर्ने गरेको छु। यो पनि यो त 5 वर्ष 6 वर्ष पुरानो मोबाइल होला, तर यसमा पनि 4K 60 FPS कि 30 FPS सम्मको भिडियो रेकर्ड हुन्छ है। यसमा पनि क्वालिटी राम्रो छ। मेरो पावर ब्याङ्क, अभियसली बिना पावर ब्याङ्कको हिँड्नुहुन्न, चार्ज गर्नुपर्ने हुन्छ किनकि माइकहरू चाहिने हुन्छ होइन। यो मेरो माइक, यो चाहिँ K90 mic हो, सस्तो माइक हो, यो सायद 35 दिरामको हो। यसले चाहिँ एनफ राम्रो काम गर्छ। अब अहिले चाहिँ मैले उसबाट रेकर्ड गरिरहेको छु, अहिले चाहिँ मैले DJI Osmo एक्सनबाट रेकर्ड गरिरहेको छु भोइस होइन, के अरे त्यसबाटै आइरहेछ। तर यो माइक लगाए पछाडि चाहिँ भोइस क्वालिटी चाहिँ दामी आउँछ। राख्नु यो पनि प्याक, दुईवटा एउटा रिसिभर अनि दुईवटा माइक छ त्यसमा चाहिँ। यो मेरो हेडफोन, यो मैले पब्जी खेल्दाखेरि युज गर्थेँ। अब पब्जी त कहिले 2 वर्ष 3 वर्ष मैले सिकेँ पनि पब्जी खेल्न कहिले नै आएन क्या होइन, यस्तै हो। यो ट्राइपड यो पनि चाहिन्छ। यो माउन्ट भइहाल्यो। यो चाहिँ अब मोबाइलको लागि त्यो के अरे उसमा लगाउनुपर्छ। यो माउन्ट चाहिँ मोबाइलको हो खास। यो खास एक्ज्याक्टली माउन्ट चाहिँ मेरो गिम्बलको हो, मसँग गिम्बल पनि छ। अनि गिम्बल छ 800 दिरामको छ होइन, महँगो छ यार। अनि त्यो चाहिँ फेरि कस्तो 3 in 1 gimbal, मोबाइललाई पनि हुन्छ, मोबाइललाई पनि हुन्छ, DSLR क्यामेरालाई पनि हुन्छ। अनि त्यो चाहिँ के अरे 1 केजीसम्मको धान्छ क्या त्यसले चाहिँ लोड, अनि मोबाइललाई पनि DSLRलाई पनि। अनि यो अहिले यो मैले जुन चलाइरहेको छु Osmo Action 3, यो चाहिँ एक्सन क्यामेरा गोप्रो जस्तै हो होइन, त्यसको लागि पनि क्यापेबल हुन्छ, के अरे कम्प्याटिबल हुन्छ भनौँ न। यो पनि यो बिना त अब भिडियो रेकर्ड हुने कुरै भएन होइन। ओ यो मेरो कम्प्युटर है। अब यसको चाहिँ एउटा भनौँ न, यो चाहिँ मेन हो, यो मेरो मुटु, मेरो भिडियो एडिटिङको लागि मैले चाहिँ अहिले चाहिँ दाभिन्ची चलाइराखेको छु क्या। पहिला मैले क्यापकट चलाइराखेको थिएँ, मेरो एउटा लो एन्ड पिसी थियो, ल्यापटप थियो, त्यसमा क्यापकट राम्रो ठिक ठिकै चलिरहेको थियो भनौँ न। तर क्यापकटले अहिले सबै पुरै पेड बनाइदियो क्या, सब चिज पेड बनाइदियो। सो क्यापकट छोडेर अनि मैले चाहिँ अहिले दाभिन्ची चलाइराखेको छु। अब सिकि नै सकेपछि अलि राम्रै सफ्टवेयर सिकौँ न भनेर अनि मैले चाहिँ दाभिन्ची चलाउनु थालेको। खोल्ने बित्तिकै इन्टरफेस देखेर डर लाग्छ क्या, त्यस्तो छ दाभिन्ची यार।
कहाँबाट के कहाँबाट के, कस्तो इजी थियो नि त क्यापकट। क्यापकट चलाइरहेको सबै त्यहीँ बिल्ट इन हुने, एकैछिन हुने। यसमा त पुरै बनाउनु पर्छ होइन, सब गाह्रो छ। यो मेरो यो एप्पल के कति 2499 कि 2449को हो यो, लगभग 2500को भनौँ न। तर एप्पल केयर यताउता गर्दाखेरि चाहिँ यो झन्डै 3000 पुग्यो, 3000 दिराम पुग्यो। 3000 दिराम भनेको 1 लाख प्लस भनौँ न। यो चाहिँ मेरो पोर्टेबल मोनिटर हो क्या, यो चाहिँ यस्तो हो क्या, यो चाहिँ एक्स्ट्रा हो किनकि यसमा त मोनिटर हुँदैन नि त। यो मेरो पोर्टेबल मोनिटर हो। यो चाहिँ मलाई जहाँ जाँदाखेरि पनि इजी हुन्छ भनेर लिएको हो क्या मैले होइन। यो चाहिँ NVMe enclosure भन्छ होइन यसलाई। यो चाहिँ NVMe enclosure. यो भित्र चाहिँ 1 TB NVMe SSD card छ क्या। त्यो SSD card चाहिँ कस्तो हो नि, पछि निकालेर तपाईँलाई कम्प्युटरमा एड के अरे जोड्न मिल्यो, पिसीमा हाल्न मन लाग्छ भने पनि तपाईँले हाल्न सक्नुहुन्छ। यो चाहिँ राम्रो छ 1 TB होइन। अभियसली यो बोक्नु परिहाल्यो किनकि 4Kमा भिडियो रेकर्डिङ गरिन्छ त त्यसको डेटा हेभी हुन्छ होइन। अरू के छ यहाँबाट बोक्न पर्ने? यहाँबाट बोक्नुपर्ने भनेको अब दुई चारवटा केबल बोक्नुपर्छ। अनि के छ र, यो चाहिँ डोङ्गल हो क्या होइन। यो यसमा मेरो यो डोङ्गलले चाहिँ यो USB type C यसलाई चाहिँ कनेक्ट गर्नको लागि क्या, यो चलाउनको लागि, किनकि यसमा USB A को USB A कि यस्तै के भन्छ के अरे, USB उस छैन क्या होइन, टाइप ए छैन क्या। अनि त्यो टाइप ए नभएको भएर चाहिँ भनौँ न के अरे अरू केबलहरू जोड्न मिल्दैन, type C to type C मात्रै छ क्या। यसमा चाहिँ पाँचवटा के अरे तिनवटा तिनवटा पाँचवटा पाँचवटा टाइप सी पोर्ट छ यो म्याकमा चाहिँ। Mac mini M4 very powerful. DaVinci चलाइरहेको छु होइन। दाभिन्ची त अब हेभी सफ्टवेयर हो नि त। मेरो पुरानो ल्यापटपमा मैले त्यो के अरे क्यापकटमा एडिट गर्ने ल्यापटपमा त दाभिन्ची त इन्स्टल गरेँ, खोलेको खुल्दै खुलेन क्या, त्यो त्यस्तो हेभी सफ्टवेयर हो क्या। अनि त्यही भएर त्यो चाहिँ नहुँदो रहेछ, नखुल्ने होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ म्याकमा के अरे सिफ्ट गरेको। अभियसली अलिक बनाउँदै गयो पछाडि अलिकति क्वालिटी पनि त हेर्नु पऱ्यो नि। रुम यस्तो छ क्या, यस्तो छ। यो चाहिँ यो मेरो स्कुटर हो नि त होइन। यो मेरो स्कुटर कति 1200 कि 1400 कति दिराम पऱ्यो यो स्कुटरको। हो यार, कफी खाएर मैले कप पनि हेरेको छु। अनि यहाँ पम्प छ। ल यहाँ मेरो सामानहरू छ क्या यस्तो। यसमा माइकहरू, अट्याचमेन्टहरू, केबलहरू धेरै छ यसमा। अनि यो ब्यागभरि नै सामानै सामान छ है। योहरू पिओभी सर्ट खिच्नको लागि होइन, त्यो लाइट छ है, पोर्टेबल लाइट हो त्यो। यो चाहिँ भनौँ न जता पनि बोकेर हिँड्नको लागि हो यो खास होइन, कोठामा लाइट पुग्दैन भनेर। यो टोयहरू चाहिँ हामीले त्यो भेन्डिङ मेसिनमा जितेको हो क्या। यस्तै हो सामानहरू, यस्तै छ सामानहरू। के अरे कोठा सानो छ नि त, त्यो भएर मिलाउनलाई धेरै झ्याउ हुन्छ क्या। अनि अब चाहिँ म सिफ्ट हुँदैछु। I hope त्यहाँ चाहिँ एउटा अलिकति राम्रो क्लिन सेटअप बनाएर राख्छु त्यहाँ चाहिँ। अनि अरू त के छ र खै देखाउनको लागि, अरू चाहिँ त्यही त हो नि, अब इन्टरभ्यूको लागि गरिन्छ। धेरै सामान राख्न सकिँदैन कि, मेन कुरो भनेको होइन। राख्नलाई त मलाई के अरे पडकास्टवाला माइक पनि राख्न मन छ होइन, के अरे अब टेबल सेबल राखेर एउटा गेमिङ चेयर पनि राख्न मन छ। गेमिङ चेयर होइन, के अरे कम्फोर्टेबल हुन्छ नि त भिडियो एडिटिङ गर्दाखेरि। टाइम लाग्छ एउटा भिडियो एडिटिङ गर्नको लागि, अब धेरै टाइम हुँदैन है। डेली अब आफ्नो 9 घन्टाको ड्युटी ओहोर दोहोरो गर्दाखेरि 1 घन्टा 10 घन्टा गइहाल्छ। आयो खानासाना बनाउनु पऱ्यो, अब सधैँ वाइफले बनाइराखेको हुँदैन, उसको पनि ड्युटी हुन्छ। सो खानासाना बनाउने खाने गर्दाखेरि दिनको 2 घन्टा 3 घन्टा चाहिँ मैले एडिटिङमा पनि दिन्छु होइन। कन्टेन्ट अब भनौँ न, अब के कुरामा भिडियो बनाइराखेको छु त्यो टपिक रिसर्च अनि त्यसको बारेमा त्यो के अरे स्क्रिप्ट लेख्ने सबै गर्नुपर्ने हुन्छ, टाइम हुँदैन। सो के नै हो गाइस होइन, यस्तो मेस छ होइन। अब के गर्ने, अब यस्तै हो सानो सानो सेटअप। कुनै बेला त अब अभियसली नेपाल फर्कियो भने त राम्रो राम्रो सेटअपमा काम गरिन्छ। अब सधैँ अब यहाँको 1 लाख चान्चुनको स्यालेरी छोडेर नेपालमा फेरि के गर्ने? यो कन्टेन्ट क्रिएसनमा भन्यो भने 5 रुपियाँको कमाइ छैन यसमा मेरो त होइन। अहिलेसम्म च्यानल मोनिटाइज नभएसम्म त अभियसली युट्युबमा कमाइ हुँदैन। सो कसैले स्पोन्सर पनि दिँदैन होइन। सो गाह्रो छ गाइस, गाह्रो छ होइन। अब यस्तै हो। ल गाइस, अब बाँकी भनेको यस्तै हो। बाँकी भनेको अब भिडियोमा हेर्नु होला इन्टरभ्यू कस्तो हुन्छ। अब इन्टरभ्यू आउनको लागि लाग्छ होला 10-12 दिन जति, किन एडिटिङमा पनि राम्रो टाइम दिनुपर्छ। अनि मल्टिक्याम एडिटिङ हो, सो अलिक टाइम लाग्छ। तिनवटा फुटेजलाई एडिट गर्दा साउन्ड एडिटिङ टाइम त लाग्छ क्या। जस अहिले चाहिँ पिसी अलिक पावरफुल भएको भएर अलिक छिटो हुन्छ, नत्र पहिलाकोमा त यस्तो ल्याग गर्थ्यो कि एउटै भिडियो एडिट गर्नलाई हप्ता 10 दिन लाग्ने, त्यो पनि सिम्पल भिडियोहरू एडिट गर्नको लागि। अब यसमा चाहिँ धेरै पावरफुल छ, अलिकति छिटो हुन्छ। ल गाइस, अब बाहिर भेटौँला है त। म चाहिँ बस स्टेसन अल गुबाई भएको बस स्टेसन आइसकेको छु होइन। अब साथीहरूलाई भेट्न जानु छ। यता कहाँ नेपाली पार्क छ अरे, मलाई त्यति थाहा छैन क्या यता यो दुबईको बारेमा चाहिँ। म आबुधाबी बसिराखेको भएर, आबुधाबी भन्दा नि म अल ऐन बसिराखेको भएर मलाई अलि थाहै छैन। सरी फर the noise, यहाँ पुरा गाडी चलेको आवाज आइरहेछ। कहाँ छ यो नेपाली पार्क? अब भेट्टाउनुपर्छ, खोज्नुपर्छ। सायद कहाँ पारीतिर होला, कहाँ पारीतिर होला त्यस्तो लागेको थियो। यता पारीतिर छ जस्तो लागेको थियो नेपाली पार्क, खोज्नुपर्छ। अब नेपाली पार्क खोज्दैछु होइन, सायद यो पारीतिर जस्तो लाग्छ मलाई, अलिक थाहै छैन क्या मलाई पनि यो एरिया। खोज्दैछु, साथीहरू पनि अब सबैजना आउँदैछन्, अब भेट हुन्छ ग्रुपै। अनि त्यस पछाडि के कसरी भिडियो बनाउने भनेर प्लान गरिन्छ। ल गाइस, यहाँ सबैजनालाई भेट भइसक्यो होइन। यहाँ हाम्रो गौरव ब्रो, यहाँ हाम्रो सरबजित ब्रो, हाम्रो यहाँ राहुल ब्रो, टक्क अब यहाँ भेट भइसक्यो। अब यो चाहिँ मैले बिहाइन्ड the scene टाइपको भ्लग बनाएको क्या, भ्लग बनाउन खास भ्लग बनाउनलाई स्टार्ट गरेको थिएँ यो क्यामेरा किनेर, अनि कहिले टाइमै भएन के भने कता जाने त अब।
अब चाहिँ कुरै जाने हो है अल्छी चाहिँ।
मलाई चाहिँ के
चाहिँ अरू फ्रेम बनाएको छन्। यो चाहिँ अब बिहाइन्ड the scene मात्रै।
Are you going? Behind the scene before start podcast. हुन्छ होला।
Company to company job के अरे जम्प गर्दाखेरि obviously high. Hello, are you barista?
I think I am, yes.
What is the difference between espresso?
Not the espresso.
Welcome to my video.
Thank you so much.
Are you working as barista?
Yes, I am working as a barista.
Just a barista or trainer?
Actually, I'm barista trainer.
How long you have been working in UAE as a barista trainer?
As a barista trainer, I'm working like a real trainer in the institute. It's going to be complete 1 year. As a trainer in the restaurant, if you count, I think it's 3 years complete already.
What do you think barista job is like? Is there any future scope for barista job?
Yes, there is. There is future. It depends how you want to grow in the barista field. If you are looking just for the salary, might be this will not for you for the long term. But if you are looking for a real education and deep knowledge on it, definitely there is growth as well. And I can see some good future on it also.
Hello, hello, hello. Are you barista?
Yes, I am. You want to try?
What is the difference between cappuccino and latte?
I think there is two different. One is in the taste and there is in the form. So the form compared to the cappuccino, latte has less form, and you can make very good art in the cappuccino. Sorry, the latte. You can make art in the cappuccino if you go in the standard quality.
Thank you so much for the information.
And thank you so much. You want to try more?
आजको पडकास्ट चाहिँ हाम्रो दामी भइसकेको छ हाम्रो ब्रोहरूसँग,
Successful भयो।
Done our good podcast.
successful. अब हामीले चाहिँ एउटा कम्युनिटी नै स्टार्ट गरिराखेका छौँ, एउटा ग्रुपै बनाइराखेको छौँ वाट्सएपमा। मैले लिङ्क चाहिँ आफ्नो युट्युब च्यानलमा पनि हालिदिन्छु। अनि आजको हाम्रो गेस्ट जो जो हुनुहुन्छ,
गौरव।
हाम्रो गौरवजी, Sarabjit अनि
Sarvajit,
अनि behind the camera.
हाम्रो Director.
our director, huh?
म चाहिँ सबैको के अरे इन्स्टा आइडी छ होइन, Insta, TikTok अनि युट्युब छ भने युट्युबको पनि सबैको लिङ्क हालिदिन्छु, गएर फलो गर्नु होला।
Insta
Thank you.
Thank you, thank you, thank you guys.
Thank you guys. Stay tuned for new update.
The upcoming next videos.
For me, for me.
Four way.
Okay.